त्यसकारण एक युद्ध लड्नु छ, आफैलाई जित्नु छ। अन्तिम जित यही हो र प्रथम जित पनि यही हो। यो आमालाई सोध्नुहोस् छोराको लागि कति रुन्छन्, हो? यो गर्लफ्रेन्डलाई सोध्नुहोस् बोयफ्रेन्डको लागि कति रुन्छन्। अरे यार आफ्नो लागि पनि रोएर हेर्न है यार। अनि जसको लागि रोयो उनीहरू पावरफुल, तपाईँ जोकर। The THE, त्यसमाथि अहिले पनि म प्रकाश पार्न चाहन्छु। THE, त्यो THE भनेको टी भनेको थोरासिक ब्रेथ है। यसलाई हिजो छुटेकाहरूले जोड्नुहोस्। तपाईँले गुरु ऊर्जा ध्यानमा बस्न अगाडि सबभन्दा पहिला गर्ने के त? श्वास क्रिया। बिस्तारै गर्नुहोस्, छिटो गर्नुहोस्, तरिका तरिका छ श्वास क्रिया, प्राणायाम धेरै किसिमका छन्। मिल्यो भने चाहिँ गहिरो श्वास तान्दा पेट डम्म फुलाउने, गहिरो श्वास छोड्दा पेट चाहिँ स्याप्पै ढस्काउने, यो एउटा क्रिया भयो। होइन भने यो अर्को क्रिया भयो। कुनै पनि श्वास क्रियाबाट सुरु गर्नुहोस्। थोरासिक भनेको यो छातीबाट सास तान्ने, छाती फुलाएर कुनै पनि श्वास क्रिया जसमा चाहिँ छाती प्रयोग हुन्छ, छाती फुल्छ, त्यो 2 मिनट, 3 मिनट, 4 मिनट, 5 मिनट झम्म नपरेसम्म। टी भनेको त्यहाँ थोरासिक ब्रेथ, अनि एच भनेको होल्ड। त्यसपछि गहिरो सास चाहिँ फाल्नुहोस्, त्यसलाई रोक्नुहोस्, फेरि तान्नुहोस्, तानेर रोक्नुहोस्, जति सकिन्छ रोक्नुहोस्, अनि त्यसपछि श्वासलाई एक्सपेल गरिदिनुहोस्, अनि श्वासलाई फालिन्छ। फाल्नुलाई चाहिँ के भनिन्छ? एक्सिलेसन। त्यसकारण THE the माने श्वास तान्ने, श्वास रोक्ने र श्वास मिलाएर फाल्ने। कुनै पनि श्वास क्रिया जो छाती प्रयोग हुन्छ, पुरै छाती, त्यसलाई थोरासिक ब्रेथ भनेर बुझौँ। यहाँबाट 1 मिनट, 2 मिनट, 3 मिनट, 4 मिनट, 5 मिनट, धेरै टाइम छ भने 20 मिनट श्वास क्रिया गर्ने, अनि गएर गाभा खाने। त्यसपछि गुरु ऊर्जामा राम्ररी तपाईँलाई ध्यान लगाउन सजिलो हुन्छ। भाव समाधिलाई माथि त्राटक गर्ने, अनि त्यसपछि हामी त्यो त्राटक चाहिँ गर्दै गर्दा प्रार्थना गर्ने। म फेरि दोहोऱ्याउँदैछु, के का लागि तपाईँले अहिले यो ध्यान गर्दै हुनुहुन्छ त्यसको लागि प्रार्थना गर्ने। हे गुरुदेव, म हजुरको ऊर्जासँग जोडिन चाहन्छु। यो प्रार्थना म ऊर्जासँग जोड्ने प्रार्थना हो। यो जोडिन्छ, जोडेपछि कम्पन आउँछ, कसैलाई कसैलाई कलर आउँछ, कसैलाई आनन्द आउँछ, विभिन्न सेन्सेसन सुरु हुन्छ। अनि त्यो सुरु हुनासाथ अटो सजेसनमा जानुपर्छ। प्रार्थनापछि अटो सजेसनमा जोडिनुको लागि प्रार्थना, अनि त्यसपछि अटो सजेसन। अनि त्यो अटो सजेसनको मोडालिटी के हो त भन्नाले इमोसनल इन्टेलिजेन्स प्रयोग गर्ने। मेरो अहिलेसम्म नबनेको काम, गर्न नसकेको काम अब म गर्छु, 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 इमोसनल जसरी पनि गर्छु, गर्छु, किनकि अब म एक्लो छुइनँ, म गुरु ऊर्जासँग जोडिसकेको छु, मसँग पावर छ, ममा कम्पन आइरहेको छ, पावर आइरहेको छ, भिजन आइरहेको छ। एकदम यो फर्मुलालाई नोट गर्नुहोस्, इमोसनल्ली अटो सजेसन। सामान्य होइन, म यो गर्छु, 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 त्यसो गर्छु, गर्छु भनेर गरिँदैन। इमोसनल्ली भन्नुहोस्, एकदमै भित्रै मनदेखि भन्नुहोस्, म गर्छु, म यस्तै हुन्छ, यस्तै गर्छु। यो जुन इमोसनल्ली अटो सजेसन, यहाँ शब्द अगाडि के छ? इमोसनल्ली, भावपूर्ण, भावपूर्ण गर्छु, जसरी पनि गर्छु, किनकि यो मेरो निड हो, यो मेरो डिजायर होइन। यो गरेन भने मेरो जिन्दगी खेर जान्छ। अहिलेसम्म जसरी बाँचियो त्यसले मलाई सन्तुष्टि दिएन, यो गरेन भने म झनै असन्तुष्ट भएर मर्नुपर्ने हुन्छ, त्यसकारण म गर्छु एट एनी कस्ट। यसलाई इमोसनल्ली रोएर हुन्छ कि चिच्याएर हुन्छ कि कराएर हुन्छ कि, but auto suggestion should be emotional, किनकि इमोसनभित्र 5000 गुणा बढी शक्ति हुने भएकोले इमोसनलाई युज गर्नुपर्छ। इमोसन युज नगरिकन फतत्त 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 यसरी गर्छन्, त्यसले चाहिँ काम गर्दैन, याद राख्नुहोस् यो कुरा। त्यसकारण इमोसनल इन्टेलिजेन्स युज गर्नुपर्छ, मेन कुरा त्यो। अब दोस्रो कुरा, भिजुअलाइजेसन गर्दा 5वटा इन्द्रिय लगाउनुपर्छ, यो नबिर्सनुहोस्। त्यसलाई सिनेस्थेसिया भनिन्छ। के भनिन्छ रे? यो शब्दलाई नोट गर्नुहोस्, सिनेस्थेसिया। त्यो भनेको मैले अब ल त्यो काम गरिसकेँ, अब पास्टमा जे गर्नु छ त्यो मैले गरिसकेँ हो। मलाई मोटर बाइक चाहिन्छ भने आइसक्यो, राइट? मलाई विदेश घुम्नु छ भने, पुग्नु छ भने पुगिसकेँ।
मेरो रोग जानु छ भने गइसक्यो, यो पास्ट टेन्समा भिजुअलाइज गर्ने हो, गइसक्यो। त्यो गर्दा एउटा त चित्र आउनु पर्यो, चित्र आएन भने केही गम छैन, आवाज आउनु पर्यो, त्यो गर्दाको आवाज, किनकि कुनै पनि कर्म गर्दा आवाज हुन्छ, त्यो आवाज फिल गर्नु पर्यो। कुनै पनि कर्म गर्दाखेरि यो गन्ध पनि आउन सक्छ कति चिजमा, त्यो गन्धको फिल गर्नु पर्यो, स्वादको फिल गर्नु पर्यो, मुख रसायो कि सुक्छ कि कुनै काममा, अनि छालाले टच गरेको फिल गर्नु पर्यो। यसरी पाँचवटा इन्द्रिय, जसरी मैले यसलाई चाहिँ छोइरहँदाखेरि ओ यसले चिसान दियो यो छालाको, अनि यो हेर्दाखेरि कलर दियो, वा, अनि छुँदाखेरि दियो, गन्ध पनि छ, चाट्यो भने चाहिँ स्वाद पनि कुनै न कुनै प्रकारले आउँछ। यसरी पाँचवटा इन्द्रिय जुन छ नि, त्यो इन्द्रियसँग खेल्नुहोस्। याद राख्नुहोस् यो कुरा, यसलाई नोट गर्नुहोस्। अटो सजेसन दिँदा इमोसनल्ली दिने, भिजुअलाइजेसन गर्दा पास्ट टेन्समा, अनि पाँचवटा इन्द्रियलाई प्रयोग गरेर इन्भल्भ हुनुहोस् हो। र अब मलाई पैसा नभई भएन, पैसा चाहिरहेको छ भने मैले पैसा पाइसकेँ, एक पैसाको वजन पनि यहाँ यत्रो पोका पैसा आइसक्यो, ओहो गरौँगो छ, फिल गर्नुहोस्। खन खन चाहिँ गनेको त्यसको गन्ध हुन्छ नोटको, चाटेर हेर्दा हुन्छ, कल्पना त हो। यो सबै पाँचवटा इन्द्रियलाई त्यहीँ तपाईँले एक्ट गर्नुहोस्, अनि त्यसपछि केमिकल चेन्ज हुन्छ तपाईँभित्र। अनि त्यो केमिकल भनेको के हो त? त्यसले अब जे चिज खोजेको हो त्यो कुरा प्राप्त गर्नको लागि तपाईँलाई साहस चाहिने ठाउँमा साहस दिन्छ, बुद्धि चाहिने ठाउँमा बुद्धि दिन्छ, एनर्जी चाहिने ठाउँमा एनर्जी दिन्छ। Everything is game of chemical, right? पाँचवटा इन्द्रिय त्यसलाई प्रयोग गर्नुहोस्। अस्ति मैले एक्सपेरिमेन्ट गराएँ यहाँहरूलाई, कागती खानुभयो भने कल्पनामा केमिकल निस्कन्छ, कागती पचाउने केमिकल हो। त्यस्तै तपाईँले कल्पना मात्रै गरे पनि केमिकल निस्कने हो। त्यो केमिकल तपाईँको शरीरभरि छ, त्यो केमिकल हो। अब पछि गएर चाहिँ साहस गर्ने ठाउँमा साहस आउँछ हो, बल चाहिने ठाउँमा बल आउँछ, बुद्धि चाहिने ठाउँमा बुद्धि आउँछ। Everything is chemical. याद राख्नुहोस्, बुद्धि भनेको पनि केमिकलमै आधारित हुन्छ। जस्तै तपाईँको दिमागमा डरको केमिकल निस्क्यो भने जाँचमा सबै आएको कुरा चाहिँ लेख्नेको ठाउँमा तपाईँ बिर्सेर आउनुहुन्छ, हो होइन भन्नुहोस् त? या बुद्धि नै भ्रष्ट बनाइदिन्छ त्यो केमिकलले। हो, त्यस्तै जब सेरोटोनिन निस्कन्छ, जस्तै ध्यानमा विशेष गरी सेरोटोनिन एक्टिभेट हुन्छ, त्यो सेरोटोनिन एक्टिभेट भएपछि अनि आइडियाहरू फुरिरहेको हुन्छ। ओहो, कहिल्यै नसोचेको कुरा आइडियाहरू, ध्यानमा धेरैलाई आइडिया किन फुरेको त भन्नाले अब केमिकल चेन्ज भयो। त्यसकारण तपाईँलाई धन चाहिँदैन, तपाईँलाई पद प्रतिष्ठा केही पनि चाहिँदैन, त्यो सबैको बाउ हो, आमा हो केमिकल। तपाईँलाई चाहिने केमिकल हो र त्यो केमिकलको लागि तपाईँले सिक्नुपर्ने यही हो, आर्ट अफ सिनेस्थेसिया। के रे? Art of synesthesia. यो पाँचवटा इन्द्रियलाई प्रयोग गर्न सिक्नुहोस् र त्यो पाँचवटा इन्द्रिय इन्भल्भ हुनासाथ नै के भयो त भन्नाले केमिकल चेन्ज भयो। त्यही केमिकलले बुद्धि, बल, शक्ति जे जति चाहियो, बल र शक्ति उस्तै भयो, जे जति चाहियो यहाँले खोजेको कुरा, साहस, त्यो सबै कुरा त्यहीँबाट उत्पत्ति हुन्छ। यो दोस्रो फर्मुला। अनि एक्सनमा जाने हो। मैले यहाँ फर्मुलालाई याद गर्नुहोस् है, फर्मुलालाई, किन भन्नाले गाभामा जिए भनेको अटो सजेसन हो। म यो गर्छु, यो गर्छु, यो गर्छु, यो गर्छु, यसरी चाहिँ काम गर्दैन। यो गर्छु, जसरी पनि गर्छु, एट एनी कस्ट। यत्रो जीवन बाँचिसकेँ, यो गर्नको लागि जन्मेको म। इमोसनल हुनुहोस्। अरे यार, तपाईँ अरूको लागि त धेरै इमोसनल हुनुहुन्छ, रिस उठ्यो भने कति इमोसनल हो, को को देख्यो भने कति इमोसनल, तर आफ्नो लागि इमोसनै छैन क्या यार। इमोसन जति अरूको लागि खर्च गरेर यार बसिएको छ। अनि तपाईँ जसको लागि इमोसनल भयो उही मात्रै पावरफुल हुन्छ। प्रिय तिमीलाई नभेटेसम्म मलाई कति गाह्रो हुन्छ यहाँ। यसो भन्दाखेरि तपाईँ कमजोर, ऊ पावरफुल हुन्छ, हो होइन? यो त तपाईँले आफूलाई गुलाम बनाइरहेको छ। ए गुलाम, प्रिय तिमी नभइकन हुँदैन। यसको मतलब के? ऊ पावरफुल भयो, तपाईँ खत्तम भयो। Can you imagine it? छे, यस्तो जिन्दगी। किन छि भनेको भन्नाले यो इमोसन जहिले पनि रह्यो भने त नमरेसम्म रह्यो त गजब हुन्थ्यो नि, तर हुँदैन, पछि त टाइँ टाइँ ठेस हुन्छ। त्यसकारण यस्ता चाहिँ पानीको यो बुलबुल जस्तै, थोपा जस्तै सुकेर जाने चाहिँ इमोसन चाहिँ काम लाग्दैन। यसलाई चाहिँ सोडा इमोसन भनिन्छ कि, ठस आउँछ खत्तम, राइट? त्यसकारण तपाईँ जब इमोसनल हुँदा आजसम्म जिन्दगी तपाईँले कहाँनिर चाहिँ गल्ती गर्नुभयो भनेर सोच्नुभयो भने के कुरा बुझिन्छ भने मेरो जम्मै इमोसन चाहिँ के त अरूको लागि भयो कि, आफ्नो लागि त इमोसनै छैन, सबै इमोसन अरूको लागि। अनि त्यसले के भयो, जस्तै पैसाको लागि इमोसनल भयो भने तपाईँ पैसा बलियो हुन्छ, तपाईँ कमजोर हुन्छ, राइट? तपाईँ जे जे चिजको लागि इमोसनल हुन्छ नि उनीहरू मात्रै बलियो हुन्छ कि तपाईँ कमजोर हुन्छ। अब आफ्नो लागि इमोसनल हुन सिक्नुहोस्। यस, मैले आफूलाई बनाउनको लागि। अनि यो कुरा याद राख्नुहोस्, money is good servant but bad master. Money is good servant but bad master. पैसो भनेको यदि तपाईँको कन्ट्रोलभित्र पैसो छ भने योभन्दा राम्रो चिज के होला र दुनियाँमा, अन्तर जगतमा होइन बाह्य जगतमा। तर पैसोले तपाईँले घुमाउन थाल्यो भने योभन्दा ठुलो दुर्भाग्य के होला, राइट? पैसो भनेको। त्यसकारण पैसामाथि आफ्नो कन्ट्रोल हुनु र पैसाले मलाई कन्ट्रोल गर्नु फरक फरक कुरा हो। साथीमाथि आफ्नो कन्ट्रोल हुनु र साथीले मलाई कन्ट्रोल गर्नु फरक कुरा हो, राइट? त्यसैले सिक्ने के त आफूमाथि कन्ट्रोल, यो मेरो लागि हो, जसरी पनि चाहिन्छ। अब मलाई केही चिज देखेँ भने नेगेटिभ देखे पनि पोजिटिभ देखे पनि इमोसनल त हुन्छु नै, तर मेरो लागि इमोसन भए चाहिँ हाँस्नै आउँदैन, रुनै आउँदैन भन्छ। आफ्नो लागि त आउँदै आउँदैन, हो होइन भन्नुहोस् त? अरूको लागि कति रोयो कति रोयो। यो आमालाई सोध्नुहोस् छोराको लागि कति रुन्छन्, हो? यो गर्लफ्रेन्डलाई सोध्नुहोस् बोयफ्रेन्डको लागि कति रुन्छन्। अरे यार आफ्नो लागि पनि रोएर हेर्न है यार। अनि जसको लागि रोयो उनीहरू पावरफुल, तपाईँ जोकर, अनि त्यसपछि बन्नु नोकर, अनि खाएर बस्छ चोकर। सरी है, साह्रै गाली गरेँ हजुरहरूलाई, मन त थिएन। प्यार भन्ने चिजै खराब चिज हो भने, धेरै प्यार भयो भने गाली पनि गर्नु मन लाग्ने रहेछ बेला बेला। ओके, त्यसकारण यो कुरा बुझ्नुहोस्, तपाईँले आफ्नो लागि इमोसनल बन्नुहोस् भने क्या, कसरी बन्ने भनेर भनेको यो तरिका हो। त्यसकारण मलाई केही चिज चाहियो भने चाहियो, म गर्छु गर्छु, कुनै पनि हालतमा गर्छु। विकासानन्द तैँले नगरे कसले गर्छ दुनियाँमा, गर। यदि त्यो काम अरूले गरिदियो भने त उसको गुलाम बन्छ, त्यसकारण अरूलाई नगरौँ, तैँले गर। याद राख्नुहोस्, यदि मैले गर्नुपर्ने काम मेरो लोग्नेले स्वास्नीले दाइले भाइले गरिदियो भने म त गुलाम बन्छु उसको, हो होइन भन्नुहोस् त? नो विकासानन्द उठ, तँ भित्रको शक्ति उठा, तैँले गर भन्नुपर्ने त्यो। दाइ यो गरिदिनु, भाइ यो यी गर। उनीहरूले गर्यो भने तपाईँको त्यो ब्याज सुद्धा तिराउँछ उनीहरूले, हो होइन भन्नुहोस् त? त्यस कारण आफू भित्रको मान्छेलाई जगाऊ, नोकर भनेर नबाँच, स्वामी भन। त्यसकारण त स्वामी भनेर नाम दिइन्छ नि, को स्वामी? जसले आफूलाई नियन्त्रण गर्न सक्छ ऊ हो स्वामी, अरू त गुलाम हो। अनि सलाम गरेर हिँड। Can you imagine? त्यसकारण इमोसनल इन्टेलिजेन्स प्रयोग गर्नुहोस्, इमोसनल्ली भन्न सिक्नुहोस् आफूलाई। यो एउटा कुरा। अनि अर्को कुरा, भिजन क्रिएट गर्दाखेरि पाँचवटा इन्द्रियलाई खेलाउन सिक्नुहोस्। यो हामीले प्रेममा गऱ्यौँ होला, डरमा पनि गर्छौँ त्यही दुवै कुरा। एक्सट्रिमली डर लाग्दा भूत आयो भने त्यो भूत आयो भने मात्रै सोच्दैनौँ के, भूतको चित्र देख्छौँ भए नभएको, अनि अझ उसले छोएको देख्छौँ फेरि, उहु औ भित्रै छोए जस्तो, हो होइन भन्नुहोस् त? त्यो नेगेटिभमा त बडा गऱ्यौँ नि हामीले यो, राइट? यो त गरेकै हो, नभने पनि गरेको हो। अब यो आफ्नो लागि गर्नुहोस्, आफ्नो लागि गर्नुहोस्, राइट? यो दुई कुरा। र तेस्रो एक्सनमा जाँदाखेरि एक्सनमा जे एक्सन गरे पनि हरेक दिन गर्ने, त्यसलाई 4% अलिक बढाउने, 4% स्लोली गर्ने, बिस्तारै गर्ने। कुनै पनि एक्सनमा जाँदाखेरि हतारो गर्नु नपर्ने हुन्छ, तर दिनदिनै गर्नुपर्ने हुन्छ। त्यसलाई काइजेन, जापानिज भाषामा काइजेन भनिन्छ। त्यो काइजेन टाइप गर्नुहोस्, जापानको विकासको पछाडि काइजेनको आर्ट छ। त्यस कारण हाम्रो पनि भौतिक विकास र एक्सनको पछाडि एक्सन प्लान कस्तो हुनुपर्छ भन्दा त्यो kaizen system is the best system. नेटमा सर्च गरेर काइजेन, यी तीन कुरा। नत्र भने हामी हिजो के थियौँ र अहिले के हौँ र भोलि के हौँ भन्ने कुरा, हिजो पनि हामी त्यही थियौँ, आज पनि हामी त्यही हौँ, भोलि पनि हामी त्यही हुनेछौँ। साइकोलोजिकल्ली हामी बिस्तारै बिस्तारै खत्तम हुँदै जानेछौँ र फिजिकल्ली हामी रोगी बन्दै जानेछौँ। त्यसकारण एक युद्ध लड्नु छ, आफैलाई जित्नु छ। अन्तिम जित यही हो र प्रथम जित पनि यही हो।